जति शक्ति प्रदर्शन गरे पनि जनताले चाहेको बेला त्यो सब शक्ति फक्ति कहाँ हुन्छ, भक्ति सब गइहाल्छ। बङ्गलादेशमा
हो।
शेख हसिनाको एक्लै 2/3 बहुमत थियो, अहिले उहाँ इन्डियामा आएर शरण लिनुभएको छ। खोइ त त्यहाँ शक्ति प्रदर्शनहरू पार्टीको शेख हसिनाजीले कहाँको उहाँको 2/3 बहुमत।
नमस्कार, म रमेश ठाकुर। PSR पोडकास्टको यो एपिसोडमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ देवताल गाउँपालिकाका पूर्व अध्यक्ष चन्दन सिंहज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। अध्यक्षजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हुँदैछ आजभोलि
यही आजभोलि अब यो देशको परिस्थिति अनुकूल हामी पनि राजनीतिकमा काम गरिरहेछौँ। यो गणतन्त्रको पक्षमा के कसरी सम्झाउनु बुझाउनु भनेर सम्झिरहेछौँ, बुझिरहेछौँ, काम गरिरहेछौँ।
देवताल गाउँपालिकाको हालखबर के छ?
देवताल गाउँपालिकाको हालखबर अब जनताले सबै देवताल गाउँवासीहरूले हेरिराख्नु भइरहेको छ। अहिले स्थिति भनेको जसरी विकास हुनुपर्ने थियो त्यसरी त्यो क्रममा चाहिँ अहिले छैन।
जसरी विकास हुनुपर्ने भन्दाखेरि
विकास भन्नाले शिक्षा, सडक अथवा स्वास्थ्यको सम्बन्धमा बढी चाहिँ हामीले प्रेरणा दिन्छौँ, गर्छौँ पनि होइन। तर त्यसमा चाहिँ के भएको छ भने अहिले शिक्षा चाहिँ जसरी अहिले +2 हुनुपर्ने हो त्यो +2 चाहिँ कतै भएको छैन।
हजुर,
मैले हाम्रै पालामा त्यो बेला चाहिँ हामीले 3टा मावि स्कुल बनाएको थियौँ। अहिलेसम्म त्यो माविबाट अपग्रेड भएर अहिले +2मा कोही जान सकेको छैन, कुनै मतलब स्कुल चाहिँ जान सकेको छैन। कालोपत्र हाम्रो जुन सडक थियो, जुन मेन मुख्य सडक जुन टेन्डर भएको छ त्यसको कुनै सोधपुछ नै छैन कि खोइ कहाँ ठेकदार गयो, के भयो भनेर। टोटल गाउँपालिकाको जुन मूल सडक छ त्यो नै अहिले बन्द भएको जस्तै अवस्था छ।
तर अब यतिको तपाईँ भनिराख्दाखेरि तपाईँ पनि एउटा पूर्व अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधिको हिसाबले त घचघचाउनु पर्ने हो नि त। खै त तपाईँ पनि त मौन बस्नु भएको छ, केही मतलब आवाज पनि उठाउनु हुँदैन, यसको कारण के हो?
अब मन भन्नु त यसरी मन त हुन सामाजिक रूपले त मैले गएकै हो, त्यस्तो नगएको होइन। अब समाजमा केही त्यस्तो त्रुटि भयो भने जस्तो बाटोको जसमा चाहिँ गाउँपालिकै अध्यक्षको एकजना गाउँकै केटो चाहिँ एक्सिडेन्ट पर्न गएको बेलामा कम्तीमा उसको 24-25 लाख रुपैयाँ उसले तिरेर जग्गा बेचेर पनि ऊ बाँचेको अवस्था छ। तर त्यो बाटो चाहिँ बनेको थिएन, जुन मूल सडक नै खनेको थियो त्यो ठेकदारहरूले। त्यसको त्यो बनाउनको निम्ति त्यो चाहिँ कसरी छिटो होस् भनेर हामी गएकै हौँ, त्यो भएको पनि हो। त्यो घचघचन अब विकासको रह्यो कुरो भने विकासको त अब त्यहाँ कार्यपालिका छ, कार्यपालिकामा त्यो आवाज उठाउनु पहिला मुख्य त्यो बन्नुपर्छ, त्यो कार्यपालिकाले उठाउनु पर्ने हुन्छ। अब हामीले पनि उठाइरहेछौँ, अब बिस्तारै यो हुँदै जान्छ। अब के कसरी हामी जान्छौँ त्यो अगाडि बढ्नेछौँ।
होइन, त्यहाँ अब लगभग अब त्यहाँ योभन्दा अगाडि तपाईँ निर्वाचित भएर 5 वर्ष कार्यकाल चलाउनु भयो, त्यस पछाडि अब त्यहाँको जनताले फेरि मत पनि दिएकै छन् होइन?
हजुर हजुर,
जस्तै अब निर्वाचित हुनु भएन त मत त दिएका छन्, मत दिइसके पछाडि उहाँहरूको त अपेक्षा त होला नि तपाईँसँग केही न केही, तपाईँले उहाँहरूको आवाज त उठाइदिनु पर्ने हो नि।
मत दिन पाएछु एकदम एकदम। होइन, त्यस्तो आवाज जो जसरी जनता यदि मलाई खोजेको बेलामा म एकदम तत्पर छु, म तयार छु उठाउनको लागि, त्यसमा कुनै पनि त्यो डाउट नै नगरे हुन्छ, त्यो म उठाउँछु नै उठाउँछु। तर अहिले चाहिँ त्यस्तो उठाउनु पर्ने भनेको उहाँहरूले अब विकास गरिराख्नुपर्छ। उहाँले अब यसरी हो, जसरी हामीले अहिले देशमा चाहिँ डाइरेक्ट निर्वाचित भएर प्रधानमन्त्री खोजिरहेको छौँ, त्यो चाहिँ जसरी पालिका जुन छ त्यसरी नै हो। मैले प्रधानमन्त्री त भन्न खोजे होइन, तर डाइरेक्ट निर्वाचित भएर 5 वर्ष बस्नुपर्छ। अब उहाँको जुन अहिलेको अध्यक्षज्यू हुनुहुन्छ उहाँले पाउनुभएको समयमध्येमा जुन बजेट आउँछ त्यसलाई विकासमा उहाँ अब कुन तरिकाले लग्नुहुन्छ त्यो उहाँको चाहिँ कार्यपालिका र उहाँमा भर पर्छ। अब त्यो भनेको अब उहाँले गर्नुहुन्छ नैतिक रूपले नीतिका केही कुरा आउँछ भने, समाजप्रति यदि केही कुरो आउँछ भने त्यसको म आवाज उठाउन तयार छु।
तपाईँ र जुन अहिलेका अध्यक्ष हुनुहुन्छ उदयजी, सायद क्लास फ्रेन्ड हुनुहुन्छ होइन तपाईँहरू?
क्लास फ्रेन्ड नै हो।
त त्यो आन्तरिक सहमति त भएको छैन नि, एक कार्यकाल तिमी चलाऊ, एक कार्यकाल म चलाउँछु, मेरो विरोध तिमी नगर, तिमी मेरो विरोध नगर, यस्तो त भएको छैन नि।
यस्तो हो, सुन्नु, क्लास फ्रेन्ड भनेको अब तपाईँ बुझ्दै पत्रकारज्यू तपाईँ यति कुरो बुझ्नु, क्लास फ्रेन्ड भनेको अब संजोगले हामी एउटै स्कुलमा एउटै क्लासमा पढेको भएको हुनाले त्यस्तो चाहिँ सोच्नु पनि हुँदैन। अब कमल थापा र बाबुराम भट्टराई चाहिँ एउटै क्लासमा पढेको हो, क्लास फ्रेन्ड नै हो। अब उहाँ माओवादीमा लाग्नुभयो, उहाँ चाहिँ राप्रपामा लाग्नुभयो।
होइन, तैपनि तपाईँहरूको बिचको कहीँ आन्तरिक सहमति होला नि,
होइन, त्यस्तो केही सहमति, त्यस्तो कोही मान्दैन सहमति। बुवा छोरामा राजनीतिकमा केही सहमति हुँदैन, त्यो त साथी हो। साथी राजनीति छोडेर चाहिँ साथी हुन सकिन्छ, तर राजनीतिकमा आएर विचारधाराको लडाइँ लडिरहँदा चाहिँ साथी चाहिँ मित्रता चाहिँ त्यसमा हुँदैन।
होइन? कहीँ होला नि 5 वर्ष मेरो विरोध तिमी नगर्नु, तिम्रो विरोध म गर्दिनँ भन्ने हिसाबले।
होइन, मैले गएकै हो, अहिले त दुईचोटि म पालिकामा गइसकेँ नि, कहाँ म विरोध गर्दिनँ? त्यस्तो मैले भने त नीति अनुसार यदि केही आउँछ भने म जान्छु, नजाने कुरो होइन। इभन अब जसरी म कसरी भन्नु, तपाईँले कसरी बुझाउन सक्छु कि बुवा छोरामा राजनीति गर्दा तपाईँ यति बुझिराख्नुहोस्, बुवा छोरामा राजनीति गर्दा चाहिँ प्रतिस्पर्धा गर्दा राजनीतिमा चाहिँ एक हुनै सक्दैन। त्यो त साथी हो, साथी साथी जस्तो नै रहन्छ। अब यसरी स्वाभाविक रूपले मिल्दा चाहिँ हामी बोल्छौँ, त्यो नबोल्ने कुरै आउँदैन, जोसँग पनि बोल्न सकिन्छ। तर राजनीतिक रूपले केही त्यस्तो तपाईँले भनेको जस्तो त्यो केही छैन कि तिमी चलाऊ म चलाऊ, त्यो हुने अरू पनि आउन सक्छन्,
होइन, राजनीति गर्ने मुख्य मान्छेहरू त फेरि अर्को हुनु पर्यो नि, प्रतिस्पर्धी हुनु पर्यो नि तपाईँहरूको।
छन् नि, धेरै युवाहरू छन् नि, आउन सक्छन् नि। म नै बस्छु भनेर कुनै त्यो मलाई त्यो लाग्दैन है। त्यो जनताद्वारा निर्वाचित हुने कुरो हो। जनताले यदि ममै हेर्छ भने ठिक छ, मलाई नै गर्छ, अरूलाई हेर्छ भने अरूलाई नै गर्छ। यो म नै र ऊ मिलेको छु भनेर त यदि मिलेको भयो भने, म मिलेको भयो भने मैले राखेको जतिको कर्मचारी करारमा उसले त नहटाउनु पर्ने हो, किन हटायो त? त्यो भन्नाले त्यो त मिल्ने त कुरै हुँदैन, कुरै हुँदैन।
होइन, अब त्यो तपाईँ मिल्नु भएको छैन, तर पनि अब गाउँ सभा हुँदाखेरि सपोर्ट गर्नुहुन्छ। अब तपाईँकै पार्टीका अरू नेताहरू विरोधमा थिए, तर तपाईँ गएर सपोर्ट गरिदिनु भयो।
होइन, यस्तो भयो। अब सुन्नु, गाउँसभाको कुरो तपाईँले सायद मेरो एउटा सोसल मिडियामा पोस्ट पनि मैले गरेको थिएँ, त्यो हेर्नु।
त्यही पोस्टमा सहमति अनुसारको पोस्ट थियो तपाईँको।
होइन, सहमति थिएन त्यसमा, हेर्नु होला। त्यसमा के भएको थियो भने ठ्याक्क केही महिना अघि सिमरनगढमा गोली चलेको थियो, पुलिसको भ्यान चाहिँ त्यो पालिका अगाडि लागेको छ। त्यहाँ चाहिँ उहाँहरूको विवादास्पद चाहिँ वातावरण थियो। त्यो विवादास्पद वातावरणमा तपाईँ कार्यपालिका अथवा यो गाउँसभाका सदस्य र गाउँपालिका अध्यक्ष बिचको त्यो जुन समन्वय हुन सकिरहेको थिएन, त्यो समन्वयमा म गएको पनि छैन। त्यो जस्ट मात्र यति गएको हो कि तपाईँहरू प्लिज केही त्यस्तो नगर्नुहोस् कि यहाँ पुलिसले हस्तक्षेप गर्न सकोस् भनेर मात्रै मैले भन्न गएको हो। त्यो बाहेक मैले अरूसँग केही बोलेको पनि छैन। त्यो यदि मैले नगरेको भए सायद दुर्घटना सिमरनगढ जस्तै हुन्थ्यो। त्यहाँ जुन जहाँ अफिस छ, जुन पालिका छ, त्यहाँको नजिकका मान्छेहरूसँग कुटपुट हुन्थ्यो। उहाँहरूलाई अब केसम्म हुन सक्थ्यो त तपाईँले थाहा नै छ। पछि गएर यस्तै भिडभाडमा यदि झै झगडा पऱ्यो भने त प्रशासनले त कहाँसम्म पुग्छ। त्यो मात्र हेरेर मैले त्यो गएर भनेको कि तपाईँहरू प्लिज न त्यस्तो हल्लाखल्ला गरिदिनु होला, तपाईँ आफ्नो तरिकाले जे छ त्यो गर्नुहोस्, त्यो मात्रै भनेको हो मैले।
अब जस्तै अब कतिपयले के भन्छन् भने अब तपाईँको जुन पहिलाको कार्यकालमा पेस्कीहरू फर्छौट गर्न बाँकी भएको कारणले गर्दाखेरि पनि तपाईँ मौन समर्थन गर्नुहुन्छ कि कहीँ फेरि पेस्कीको पैसाहरू?
होइन, त्यस्तो रमेशजी, पेस्की त दुनियाँमाथि छन् नि, पेस्की त पहिलादेखि नै गाविसको पालादेखि नै पेस्की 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 आइरहेको छ।
होइन, त्यो वाइफाईको लागि गर्नुभएको थियो नि, पुरै पालिकाभरि वाइफाई जडान गर्छु भनेर, तर किन सक्सेस किन भएन त्यो?
वाइफाई मैले गरेको थिएँ, वाइफाईमा यस्तो त्यो सक्सेस नहुनुको प्राविधिक कारणले त मात्रै भएन, त्यो पैसाको कारण या अथवा त्यस्तो केही छैन। त्यसमा के भयो भने हामीले त्यो बेला चाहिँ यो फाइबर वायर जुन अहिले चलिरहेछ नि, यो गाउँ गाउँमा पुगिसक्यो यो फाइबर वायर।
हजुर
त्यो बेला फाइबर वायर चाहिँ कतै पुगेको थिएन। मैले स्टार्टिङ गर्दा इभन यो पुरै पालिका अथवा देशले जुन कन्ट्र्याक्ट दिएको छ सुबिसुलाई दिएको छ।
हजुर
सुबिसुले चाहिँ त्यो मैले सोचेको भन्दा पछि आएको हो सुबिसु हाम्रो गाउँमा।
हजुर।
मैले के सोचेको थिएँ भने त्यो जुन विदाउट वायरलेस जुन वाइफाई हुन्छ नि त्यो चाहिँ सञ्चालनमा लिएर आउँ, चलाएको पनि हो, तर त्यो चाहिँ त्यति सक्सेस हुन सकेन। तर अहिले आएर चाहिँ जुन फाइबर चल्यो अब यो माध्यमले हामी अगाडि बढ्न सक्छौँ, त्यति मात्र हो। त्यसमा त्यही यो नचल्नको कारण त्यो प्राविधिक समस्याले मात्र भएको हो, अरू केही होइन।
पेस्कीको कुरोहरू के छ?
पेस्कीको कुरोहरू मेरो पालामा पनि थियो, अहिले पनि छ। अब त्यो त खोज्ने मान्छेले खोजिहाल्छ नि, त्यो गर्नु तिर्नै पर्छ पेस्की।
त्यही पेस्की तिर्नुपर्छ भन्ने हिसाबले तपाईँ अहिले मौन बस्नुभयो।
मेरो नाममा केही छैन हो, मेरो नाममा यदि पेस्की छ भने मैले तिरिहाल्छु नि। म पेस्की भन्नाले त भन्दैछु त, दुनियाँको नाममा पेस्की छ, हाल पनि पेस्की छ, काम गराउनेसम्म पनि पेस्की छ। त्यो ठुलो कुरो होइन। त्यो तिराउनु पर्छ, त्यो राज्यको लागि त्यो तिराउनै पर्छ, त्यो सकेसम्म सबले तिर्दिनु पर्छ, त्यति म भन्छु।
पालिकामा नि त यो अहिले देवताल पालिकामा चाहिँ एकदमै व्यथितिहरू बढेको छ भन्ने कुरोहरू आइरहेको छ। अब जस्तैमा अब त्यहीँको अब अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उदयजी, उहाँले चाहिँ अब भनौँ न एक किसिमको तानाशाह प्रवृत्ति जस्तै अब उहाँलाई भोट दिएको मान्छेले मात्र सपोर्ट गर्ने, तपाईँको यदि मान्छे छ भने उहाँले सपोर्टै नगर्ने जस्तो पनि छ।
जसरी
अब योभन्दा अगाडि हामीले सामाजिक सञ्जालमै एउटा भिडियो हेरेका थियौँ कि राष्ट्रपति कप रनिङ सिल्ड कार्यक्रममा अब आफै त्यो लठी भाटा लिएर पुरै त्यो गाउँका केटाहरूलाई अब मतलब कुट्नको लागि गर्दै हुनुहुन्थ्यो। यसमा पनि तपाईँहरू किन नबोलेको?
होइन, यसमा बोल्नु के भएको थियो भने रियलिटी मैले थाहा पाउँदा त्यो राष्ट्रपति कप जुन त्यो अर्गनाइजेसन भइरहेको थियो त्यो धुरामा, त्यसमा विद्यार्थी विद्यार्थीको त्यो झगडा पर्यो, विद्यार्थीको झगडा पर्यो। सायद त्यो विद्यार्थी बहुअर्वा भन्ने एउटा टोल छ हाम्रो, सायद त्यो त्यहाँ पढ्दैन थियो पनि सायद स्कुलमा।
त्यो हो,
अब उसले चाहिँ झगडा गर्यो, पछि अब यसमा यो प्रहरीले हेर्नुपर्ने कुरो थियो। अब त्यसमा खोइ किन के सोचेर के सोच छ उहाँको, अब उहाँ अध्यक्ष भएर आफै पनि पछाडि लखेट्दै दौड्नु भयो, त्यो त आश्चर्यजनक र शर्मिन्दगी पनि म महसुस गर्छु। त्यस्तो उहाँले गर्नुपर्ने केही त्यस्तो स्थिति थिएन होला,
त्यही त आफ्नो पदीय मर्यादालाई बिर्सेर उहाँ एक किसिमले अब भनौँ न अब एउटा बच्चाको पछाडि अब कुद्नुभयो। त्यसले गर्दाखेरि त्यो भिडियो पनि त्यतिखेर धेरै मान्छेहरूले नेगेटिभ कमेन्टहरू पनि गरेका थिए।
त्यो गर्नुपर्ने नै थिएन कि रमेशजी। एउटा कुरो बुझ्नु भने यो मर्यादा आफ्नो पनि हेर्नुपर्छ। तपाईँसँग अलरेडी विद्यार्थी विद्यार्थी यदि लड्यो भने त्यो त प्रधानाध्यापक अथवा टिचरले सम्हाल्ने कुरो हो, त्यसपछिको प्रहरीले सम्हाल्ने कुरो हो। अब तपाईँ आफै कसैलाई दोषी नै छ भने ल ठिकै छ, तपाईँ आफै गएर लठी लिएर लखेटेर त्यसलाई झन् हान्नु भने तपाईँको दोषी हुनु भएन, तपाईँ पनि त दोषी हुनुभयो नि त।
हो,
त्यो त नगर्नुपर्ने स्थिति थियो नि त। त्यो त प्रहरीद्वारा अथवा प्रधानाध्यापकद्वारा उहाँहरूलेबाट गराउनु पर्ने कुरो उहाँ आफै चाहिँ गरिराख्नु भएको छ नि। त्यो त आफ्नो नैतिकताले मिलेन कि त्यो कुरो।
तपाईँ अघि भन्नुभयो कि अब शिक्षा स्वास्थ्यमा ध्यान छैन, तर कृषिमा विद्युतीकरण अहिले गराउँदै हुनुहुन्छ। 4 करोड जति बजेट छ त्यसमा, उहाँ त्यसैमा लाग्नु भएको छ। अब अन्य सेक्टरमा तपाईँसँग केही कुरो हुँदाखेरि तपाईँ केही भन्नुहुन्छ कि उहाँले?
किन मसँग त चाहिँ केही कुरो त्यस्तो हुँदैन। अब विकासको रकम हो, विकासको रकम चाहिँ हामीले चाहिँ सर्वदलीय बैठक यदि बोलाएको भए सायद म पनि गएर त्यहाँ बसेर मेरो पनि मैले सल्लाह दिन्थेँ, अवश्य नै दिन्थेँ। अब त्यो सर्वदलीय बैठक बोलाएर न कुनै सल्लाह छ भने it's all right, ठिक छ। उहाँले अब गर्नु नै भएन भने अब यो जसरी अहिले नै बैठक बसाउनु भयो हाम्रो केपी शर्मा ओलीजीले सर्वदलीय बैठक, अब त्यसमा दुईटा पार्टीले नै बहिष्कार जस्तो गरिदिनु भयो। एउटा राप्रपा राजावादी हो भइहाल्यो, रासोपालाई पनि राजावादी बनाइदिनु भयो। अब त्यस्तै मानसिकता यदि बोकेर होइन यो सर्वदलीय बैठक उहाँलाई नबसाउँ भनेर सोचेर चलाइराख्नु भएछ भने ठिकै छ, मलाई त्यस्तो केही त्यो रहर पनि छैन। किनभने जनताले चुनेर मभन्दा बेटर चुनेको हो नि त। म जुन बेला म थिएँ मभन्दा बेटर चुनेर दिएको हो नि त। अब पछि गएर त बेटर उहाँले गर्नुपर्छ नि त। अब उहाँले यदि बेटर गर्नुभयो भने अन्यले गर्ला, अब फेरि त्यो जनता माझमा आउँछ, त्यसपछि हुन्छ। मैले सल्लाह भने त्यस्तो अब हजुरले सोध्नुभयो भने मेन शिक्षातिर जुन सोध्नुभयो नि, त्यो शिक्षातिर मेरो के भनाइ छ भने मावि सञ्चालन अलरेडी भइसकेको छ। त्यो मावि सञ्चालनले मात्रै भएन नि त। हाम्रा विद्यालय जसरी तपाईँ यहाँ +2 पढ्नलाई या त हामीले रामराजामा आउनुपर्छ विद्यार्थीलाई, नत्र गढीमै जानुपर्छ। एउटा हाम्रो छ यहाँ हाम्रै चोकमा छ, त्यहाँ त्यति विद्यार्थीहरू हाम्रै गाउँपालिकाका विद्यार्थीहरू जान्छन् पढ्छन्। त्यो भएन के। तपाईँले कसरी गुणस्तरीय शिक्षा दिने त यहाँ, त्यो सोच्नुपर्छ, त्यो अगाडि बढाउनुपर्छ। त्यो भयो। अब उहाँले आफ्नो विकासको उहाँ एजेन्डा राख्नुहुन्छ, उहाँले कार्यपालिकाले निर्णय गर्छ। पोल तारमा जसरी तपाईँले लिनुभयो सबभन्दा महत्त्वपूर्ण 4 करोडको, त्यो 4 करोड रकम भनेको ठिकै छ। अब उहाँले पोल तार हेर्नुभयो, म यदि हुन्थ्यो भने म सायद सोलर सिस्टम दिन्थेँ, त्यो बिजुलीको खपत पनि नहुने, बोरिङमा त्यो गाडिदिने, त्यही मिलाएर सबै जुन लाभग्राहीहरू जुन कृषकहरू हुनुहुन्छ उहाँलाई लिएर हामी 4 करोड के हामी 25% राखेर हुन सक्छ, त्योभन्दा बढी हामीले सोलर प्लान्ट नै दिन्थे, बिजुलीको पनि खपत हुँदैन थियो, न कसैले करेन्ट लाग्थ्यो न केही हुन्थ्यो। हामी त्यसमा जान सक्थ्यौँ नि त। सिँचाइ परियोजना त हामी बनाउन सक्थ्यौँ नि त।
त्यसमा बढी कमिसन आउने होला नि त।
अब त्यो त कमिसन भनेको हामीलाई थाहा नै छ, के केमा कमिसन आउँछ भन्ने सबलाई थाहा छ। हामी भनेको
तपाईँलाई त झन् बढी थाहा होला, 5 वर्ष कार्यकाल बिताउनु भएको छ।
मैले त्यो कमिसन खाने कामै गरिनँ।
होइन, तर पनि अफरहरू त आएको होला नि त्यतिखेर पनि।
होइन, अफर त धेरै आयो, अफर त धेरै आयो, अफर त नआउने कुरै होइन।
त्यही त
अब म त्यति कसरी भन्न सक्छु, तर मैले त्यो गरेकै छैन। अब उहाँले पनि प्रमाणित नभइजेलसम्म भन्न पनि सक्दिनँ होइन।
हो।
अब मान्छेहरूले त्यसरी अनुमान लगाउँछन् कि हो यो कतै न कतै।
तर त्यो कमिसन आउने योजनाहरू चाहिँ छ।
अब कमिसन योजना छ, अब त्यसमा सामाजिक विकासतिरै उहाँले 25-25 लाख कुनै वार्डमा दिनुभएछ। 50 लाख यदि वार्डमा रकम विनियोजित छ भने 25 लाख रुपियाँ विनियोजित गर्नुभएछ, त्यो त हुनु हुँदैन नि त
के त्यो संस्थाको कामहरूमा
संस्थाको कामहरूमा, त्यो त हुनु हुँदैन। त्यो त कम्तीमा ठिक छ, पैसा आएको छ भने त्यसलाई युटिलाइज गरौँ, त्यो भनेको त उहाँको कार्यपालिकाले निर्णय गर्नुपर्ने हो। त्यसमा हामीले भनेर सायद यसपालि चाहिँ सामाजिक विकासतिर घटेको छ।
40%मा योजनाहरू बिक्री हुन्छ सामाजिक विकासको
अब त्यो त हजुर पत्रकार हुनुहुन्छ, सबै थाहा लगाइरहेको भइरहेछ होइन। अब हुनसक्छ,
भएको छ, धेरै प्रमाणहरू छ।
खोज्नुहोस्, हामी साथ दिन्छौँ।
तैपनि त तपाईँ मौन बस्नु भएको छ,
होइन, मन होइन, खोज्नु, हामीले देखाउनुहोस् न के कति छ, कसरी म तयार छु त म विरोध गर्न। त्यस्तो त आउनु पर्यो नि त प्रमाण। मैले पनि त जसरी जसरी तपाईँसँग आयो यो कुरो, हामीहरूको माझमा त आउनु पर्यो। यो 40% मैले किनेको छु, मलाई चाहिँ यो 30% तिरेर मात्रै यो योजना लिएको छु भनेर त हामी समक्ष पनि त आउनु पर्यो नि त। यो कुरो आएको छैन। अब यो कुरो पत्रकार समक्ष किन पुग्छ भने अब पत्रकारज्यूले यसलाई केही हुन्छ नि
बाहिर ल्याइदिन्छ भनेर।
बाहिर ल्याइदिन्छ भनेर त्यो त हामीमा लिएर आउने हो के, त्यो तपाईँहरू मात्रै नराख्नु होला प्लिज, त्यो हामीहरू माझ पनि लिएर आउने, हामी पनि सहयोग गर्छौँ।
आगामी कहीँ मौन बसेर भित्री रणनीति बनाउँदै हो तपाईँ अहिले केही?
होइन, रणनीति केही होइन। मेरो एउटा तपाईँले म क्लियर के भन्छु भने हामीले यो निर्वाचित जुन गाउँपालिका अध्यक्ष जुन निर्वाचन प्रणाली छ हाम्रो, यसमा चाहिँ 5 वर्ष चेन्ज हुँदैन।
हुँदैन।
अब 5 वर्ष चेन्ज हुँदैन भने यदि जनताद्वारा निर्वाचित भएर मभन्दा बेटर पर्सनलाई चुज गरेर गएको छ भने कन्टिन्युटी त्यही हुन्छ, अभियसली हुन्छ।
हो,
यदि छैन भने उहाँहरूको आफ्नो कर्मले छैन भने हुनसक्छ मभन्दा पनि बेटर कोही आउन सक्छ भने जनताले फेरि चुज गर्छ। मेरो केही रणनीति छैन, म त्यस्तो केही पनि, म जसरी मलाई जनताले चाहेको बेलामा यदि भन्नुहुन्छ भने म चुनाव लड्छु, यदि म जितेँ भने ठिक छ, यदि जितिनँ भने म भन्न सक्छु कि म हजुरहरू लायक छैन, म अब चुनाव लड्दिनँ। म नयाँ पिँढीको मान्छे हो, मलाई त्यसमा चाहिँ त्यस्तो केही सङ्कोच पनि छैन, म भनिहाल्छु। किनभने मैले सोच जुन लिएर आएको हुन्छु, मैले यदि त्यो दिन नै सकिनँ भने त्यो पालिकालाई उहाँहरूले लिन नै चाहनु भएन भने मैले किन त्यो जबरजस्ती गरेर बस्नु?
होइन, योभन्दा पहिला पनि तपाईँले राम्रो कामहरू गर्नुभएको थियो, तर खै त मूल्याङ्कनै गरेन त्यतिखेर।
होइन, जनताले मूल्याङ्कन गर्नुभएछ। मैले 2330 मत लिएर आएर विजयी भएको मान्छे 3600सम्म लिएर आए, त्यो भनेको प्लसमै जनताले मूल्याङ्कन गरेर नै मलाई भोट दिएको, जनता समक्ष त्यो छैन। तर फेरि पनि यदि हुन्छ भने त्यो त अब छिनोफानो गर्ने त झन् टाइम आयो नि त। सेकेन्ड टर्म तपाईँको जुन इलेक्सन भनेको मेरो लागि सेकेन्ड टर्म इलेक्सन भनेको त झन् जनता जनार्दनको लागि त छिनोफानो गर्ने हो होइन। अब जसरी जति मिले पनि होइन, जिताउनै पर्छ भने ठिक छ, जिताउनै पर्दैन भने त्यो पनि ठिक छ। तब त्यसमा के हुन्छ भने मैले टोटली सरी नै भन्नुला, अब आयो भने ठिक छ, म ट्राई गर्छु, I do best from my side होइन। यदि आएन भने it's all right, त्यो पनि it's all right. त्यस्तो केही छैन कि म नै आउँछु, म लड्न पनि सक्दिनँ, त्यस्तो पनि हुन अवस्था आउँछ नि त होइन।
हो, होइन, तर
त्यो अहिले त यो त राजनीतिक भनेको त हामीले तपाईँले जुन भित्री बसेर चाहिँ मन बसेर चाहिँ तपाईँ केही गरिराख्नु भएको छ कि होइन, मेरो त विचार त जनताद्वारा त अलरेडी उहाँहरूले पढिसक्नु भएछ, त्यस्तो मन हुने केही छैन। म चाहिँ गाउँतिरै बस्छु, आउँछु, जान्छु, भेट्छु, जसको प्रब्लम छ जसरी जिल्लामा त्यो मैले सल्भ गरेकै छु। मेरो जति काम छ म गर्छु। यो पदमा बसे पनि नबसे पनि, लडे पनि नलडे पनि मसँग हुने जे जति सहयोग म गरिरहन्छु।
अब अलिकता हामी अब देशको राजनीतिको बारेमा कुरा गरौँ न, पालिकाको त धेरै कुरा गऱ्यौँ।
हजुर,
के छ देशको राजनीतिक अवस्था अहिले, कस्तो पाउनु भएको छ तपाईँ?
देशको राजनीतिक अवस्था भन्नाले त हामीले एकदम यो खतरनाक मोडमै भनौँ न, यो अहिलेसम्म यो देश चाहिँ आइसकेको स्थिति छ। देशमै जनताहरू व्यापारको लागि अथवा कुनै व्यवसाय अथवा स्वास्थ्यको लागि केहीमा पनि सुरक्षित महसुस गरेका छैनन्। तपाईँको 3 करोड जनसङ्ख्या, अलमोस्ट 3 करोड, 2 करोड 94 लाख 95 लाखको जनसङ्ख्यामा 50% जति बाहिर नै अहिले हुनुहुन्छ जनताहरू। त्यो 50% भन्नाले यहाँ अब कसरी कसले पसल चलाइदिने? पसले यदि हामीले पसल नै थप्छौँ भने कसले किन्नेले? यदि भैँसीकै व्यापार, यदि गोठकै व्यापार हामी गर्छौँ भने दुध कसले किन्ने त? गोठालो कहाँबाट पाउने त? रेस्टुरेन्ट नै खोल्छौँ भने कुक कहाँबाट पाउने? सबै त बाहिर गइरहेछन्। स्थिति यहाँसम्म आइसकेको छ भने तपाईँ म एक्चुअली यदि सोध्नुहुन्छ भने मैले यो गाउँ लेभलको कुरो मात्रै यो भने, यो अहिलेको स्थिति यसरी रेस्टुरेन्ट गोठालो जुन हुन्छ नि त्यहाँसम्म मैले पुगेँ। तर if you'll go inside deeply, अझ डिपली जानुहुन्छ भने देश चाहिँ पुरै शून्यको मूल्याङ्कनमा छ, आर्थिक मूल्याङ्कन टोटली जिरो। यसमा सबभन्दा ठुलो चाहिँ सुरक्षा नदिनुको कारण हो। जसरी अहिले ओलीजी जानुभयो हाम्रो प्रधानमन्त्रीज्यू थाइल्यान्ड, त्यहाँ आह्वान गर्नुहुन्छ ल तपाईँहरू अब यहाँ गर्नुहोस्, बिजनेस गर्नुहोस् भनेर बिजनेस हब बनाउनुहोस्। तर को बिजनेसम्यान आउँछ यहाँ? कुन बेला कुन कर उठाइदिन्छ, कुन बेला हडताल भइहाल्छ, कुन बेला बिजुलीको कटअफ हुन्छ। सुरक्षित नभएर केही त्यस्ता फाइदाहरू कम्पनीले नपाएमा कसले कम्पनी चलाउँछ त यहाँ? एकचोटि अझ प्रधानमन्त्रीजीले भन्नुभयो कि हामीहरूले आफ्नो रोजगारी स्वयं सिर्जना गरौँ। ल ठिक छ, म नै रोजगारी सिर्जना गर्छु, ल म नेता हो, म यदि मिडियम क्लास मध्यम वर्गको नपढे लेखेको मान्छे यदि म छु भने मानव हामीहरूले गोठालो भैँसीको नै पालन गऱ्यौँ भने, कृषि पालनतिर हामी गयौँ भने त्यो गोठालो राख्नलाई के छ त शर्तहरू केही छ त्यस्तो?
कृषिमा
गभर्मेन्टले कुनै प्लान लिएर आइदिएछ?
छैन,
मैले यदि 50वटा नै भैँसी पालन गरेँ भने त्यसमा गर्नलाई कामदार त चाहियो 5वटा।
चाहियो,
त्यो 5वटाको कामदारलाई त्यो कामदारको हक हितमा पनि र कम्पनीको हक हितमा पनि केही त्यस्तो शर्तहरू छन्? केही छैनन्। 5जना काम गर्यो, 5 महिना काम गर्यो, त्यसपछि हरायो। अब हामीहरू फेरि खोज्दै जाने, त्यो गोठालो चाहिँ बन्द गर्नु, त्यो कृषि फर्म चाहिँ बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्ने हुन्छ।
त्यस्तो स्थिति छ।
त्यहाँबाट त उत्पादन भएको सामान पनि बिक्री हुँदैन कि, बजारै छैन।
छैन, रोडमा फालेछन् किसानहरू मिल्कहरू, तपाईँ हेर्नुहोस् रोडमा फालेको अवस्था पनि हामीहरूले देखिरहेका छौँ।
त्यही त, भर्खरै हामीले केही दिन अगाडि मात्र यहाँको यो 27 नम्बर वडातिर समाचार गर्ने क्रममा गएका थियौँ। त्यहाँ गोलभेडा 4 रुपियाँ केजीमा पनि बिक्री भएको थिएन, जबकि उत्पादन भनौँ न टनका टन उत्पादन छ, गाडीका गाडी छन्। अब त्यस्तो छ।
म तपाईँलाई रमेशजी एउटा कुरो के भन्छु भने, एउटा कुरो तपाईँ बुझिराख्नु, यो देशले जहाँ इनपुट गरेछ नि त्यसबाट उसले केही लिन सकेको अवस्था बाहिर छैन। जसरी मैले चाहिँ कुनै पसल थपेँ, त्यसबाट पैसा आउनु पर्यो नि, अब पसल थपिदिएँ पैसै आएन, त्यो त लस भयो। मान्छेलाई जसरी अब भनौँ न जेमा पनि म अब कम्पेरिजन गर्छु, जसरी तपाईँले भन्नुभयो भने देशकै यदि कुरो साँच्चै हामी विचार गर्छौँ भने यति कुरो के बुझिराख्नु भने यो देशमा जेमा गभर्मेन्टले लगानी गरेछ त्यसबाट चाहिँ केही उसले लिएको छैन अवस्था। एउटा त तपाईँ रोडवेज कुनै टोल प्लाजा छैन, सबलाई एउटै कर छ। धनीले चढ्छ स्विफ्ट भने त्यसको कर पनि 25,000, मिडियम वर्गले चढ्छ भने त्यसको पनि 25,000।
त्यतिकै गर्छ।
त्यो धनीले 1 लाख किलोमिटर चलाउँछ एक वर्षमा पनि त्यसको 25,000 कर।
जस्तै 100 किलोमिटर।
गरिबले 25,000 किलोमिटर वर्षमा चलाउँछ भने 25,000 कर। त्यो कसरी हुन्छ? कर भनेको त उपयोग अनुकूल त तिर्नु पर्यो नि त। मैले बाटोघाटो जसरी उपयोग गरिरहेको छु त्यो अनुसारले कर तिर्नु हो नि त। त्यो त झन् बढी पनि आउँछ, गरिबलाई पनि राहत हुन्छ। त्यो कसले गर्छ? गोल भेडा तपाईँले भन्नुभयो बाटोमा फालेको, किन्नै नसकेको मान्छे कसले किन्छ त? मान्छे त सब बाहिरै छन्, किन्ने मान्छे छैनन् नि।
होइन, त्यसको लागि पनि स्थानीय तहले जस्तै एउटा शीत भण्डार कोल्ड स्टोरहरू बनाइदिँदा केही दिनको लागि स्टोर गरेर पछि त्यही त हो स्थानीय।
त्यो त गभर्मेन्टले बनाउने नीति हो नि त। त्यो गभर्मेन्टले बनाउने नीति हो। तपाईँ टोटल चिज फेलियर छ, म भनिरहेको छु, each and every part failure छ। म पार्टीमा आबद्ध भएको मान्छेहरूले भन्छ तपाईँ किन बोल्नुहुन्छ? कुनै बेला त मान्छेले त यस्तो भन्छ तपाईँ राजावादी त होइन नि।
त्यही त तपाईँको पोस्ट पनि सामाजिक सञ्जालको पोस्ट हेर्दाखेरि त्यस्तै लाग्छ, हामीलाई पनि त्यस्तै लागिरहेछ। कहीँ झुकाउ त्यतातर्फ त गएको होइन नि तपाईँको।
होइन, त्यस्तो होइन, मैले छैन, त्यो राजावादीतर्फ राजतन्त्रतर्फ गएको होइन। तर मैले कम्पेरिजन जुन गर्छु, अब जसरी जुन बेला राजतन्त्र थियो, जुन बेला पञ्चायती व्यवस्था थियो, त्यो बेला चाहिँ खादमल पाउँथ्यो, जापानको खादमल पाउँथ्यौँ, बङ्गलादेशबाट खादमल पाउँथ्यौँ। तैँले अहिले आएर अवस्था यस्तो छ कि पैसा तिरेर पनि मल पाउन बिजोग छ। त्यो चाहिँ कसरी हामीहरूले हटाउने के, त्यो मल कसरी इजी वेमा पाउने, त्यसमा पो जानु पर्यो नि त। मल किन्नलाई त्यो बेला चाहिँ लोन दिन्थ्यो पत्रकारज्यू, लोन दिन्थ्यो त्यो बेला राजतन्त्रमा, त्यो पञ्चायती व्यवस्थामा मान्छेले विदाउट एनी इन्ट्रेस्ट लोन दिन्थ्यो। मान्छेले किनेर धान उपज गरेर त्यसपछि बेचेर फेरि पैसा फिर्ता गर्थे। त्यो खोइ त अहिले गणतन्त्रमा खोइ त, किन लिएर आएको?
त्यही त अहिले गणतन्त्र मतलब सङ्कटमा त्यही भएको हो कि जस्तो त लागिरहेछ नि।
सङ्कटमा त भएकै हो। सङ्कटमा हुनुको कारण पनि के हो, मैले जुन जुन पार्टीको नेतृत्व जुन छ त्यो उहाँहरूले फेरिदिनुपर्छ। तपाईँ एउटा कुरो भन्नु, हामीले स्थानीय निकायतिर यस्तो कानुनहरू छन् यहाँ हेर्नु। अब हामीले चाहिँ यहाँ म लोसपा भए, कोही जसपा हुन्छ, कोही काङ्ग्रेस हुन्छ, कोही एमाले, सबजना हामी छौँ होइन। अब हामीले चाहिँ यहाँ सब युनिटी पारेर मान्छे इकट्ठा गरेर हामीले कसलाई दिँदिन त? प्रतिनिधि सभा सदस्यलाई। हामीहरूले टोटल निर्वाचित समानुपातिक लिएर 601 जना जति त हामी सांसद बनाएका छौँ नि त। त्यसमध्ये 5 जना किन प्रधानमन्त्री बन्छन् त? 601 मध्येमा 25 वर्षदेखि 5 जना प्रधानमन्त्री, 5 जना प्रधानमन्त्री, त्यो त हुनु भएन नि त। त्यो त 601 जनामा त अन्य पनि त छन् नि त, युवाहरू छन् नि त, जोसँग अलि बाहिर गएर हेरेको भिजन लिएर बसेको मान्छेहरू छन् नि त।
तर हेर्नु न अब यो कस्तो मतलब छ नि अब सिस्टम पार्टीहरूमा। तपाईँले जुन कुरो भन्नुभयो नि, मैले ठ्याक्कै यो प्रश्न चाहिँ विमलेन्द्र काङ्ग्रेसका जुन हुनुहुन्छ नि नेता विमलेन्द्र निधिजीलाई भनेको थिएँ। उहाँले भन्नुभयो कि हाम्रो अर्को प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहुन्छ। जस्ट केही दिन पहिला उहाँ आउनुभएको थियो बारा जिल्लामा। अनि मैले भने शेरबहादुर देउवा नै किन, तपाईँ पनि त बन्न सक्नुहुन्छ नि, खै त तपाईँहरूको पालो के? जहिले पनि शेरबहादुर देउवा जब कि फेलुअर भइसकेको मान्छे हुनुहुन्छ नि त, उहाँ केही गर्न नसके पछाडि फालिएको मान्छे हो, तैपनि तपाईँहरू फेरि उहाँलाई अब म माथि कड्किँदै हुनुहुन्थ्यो कि पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ अरे।
त्यही त सबभन्दा हाम्रो दुर्भाग्य के छ भने हामी यस्तो बाँधिसकेका छौँ नि, यो यसमा यो हटाउनको लागि सबैभन्दा पहिला हेर्नु स्थानीय निकायको निर्वाचन विदाउट पार्टी गर्नुपर्छ। त्यो भइदिएको भए विदाउट पार्टी निर्वाचन हुन्छ भने मान्छे चाहिँ पार्टीको नीति अनुकूलले भोट दिन्छ, त्यसमा कोही बसमा हुँदैन म एमाले हो, म काङ्ग्रेस हो, म त्यो भन्नाले उहाँहरूले पनि त्यस्तो गर्न पाउनुहुन्न।
हो,
उहाँहरूले जुन अहिले 5 जना प्रधानमन्त्री, 6 जना मात्रै प्रधानमन्त्री भएर बसिराख्नु भएछ, त्यो स्थानीय निकायमा यदि हामीले त्यो हटाइदियो भने, विदाउट पार्टी बनाइदियो भने सायद त्यो चेन्जिङ आउँछ होला, पक्कै पनि आउँछ, मलाई विश्वास छ।
त्यही नै हाम्रो देशमा सङ्घीयता त आयो, तर त्यो जुन किसिमको सङ्घीयता हुनुपर्ने त्यसको अभ्यास भएन कि।
होइन, सङ्घीयता आयो, सङ्घीयता लिएर आउन यस्तो हो, संविधान लागू गऱ्यौँ, तपाईँ आफ्नो घर चलाउनलाई पनि अथवा यो पत्रकारिता गर्नलाई पनि एउटा विधान बनाउनु भयो, तपाईँले त्यस्तै जरुरी पर्यो भने त्यो विधानमा हेरफेर गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ,
अनि यो संविधान त्यही रहन्छ, त्यसमा हेरफेर गर्न सकिन्छ कि सकिँदैन? अब त म गर्दै गर्दिनँ, मैले बनाएको ठिकै हो, त्यस्तै यदि भनिराख्ने हो भने त त्यो त खत्तम भइहाल्छ नि त।
सकिन्छ किन।
खोइ त सङ्घीयता किन कसरी लागू हुन्छ? के को सङ्घीयता? म त मान्दै मान्दिनँ सङ्घीयता। सङ्घीयता आएको हो जस्तो भनेको मात्रै कागजमा मात्रै लेखेको हो नि त। अहिले हामी लडिरहेछौँ ल सङ्घीयता। एउटा त मुख्यमन्त्रीज्यूले एउटा के अरे केन्द्र अध्यक्ष जुन यो हाम्रो एससी परीक्षाको जुन भइरहेको थियो त्यसमा गोला प्रथाले मात्र गराइदिनु भनेर त एउटा सिडिओले जब मानेन मुख्यमन्त्रीज्यूलाई, अनि के त यसलाई कस्तो भन्ने त?
एसी गोला प्रथा
हामी जस्तो नेता, सबजना नेता भन्छु म, पैरवी गर्न जान्छौँ यहाँ जिल्ला प्रहरी कार्यालय र प्रशासन कार्यालयमा, योलाई छुटाइदिनु त्यसलाई छुटाइदिनु, त्यसको काम हो नि त त्यो गर्ने, कसलाई मुद्दा चलाउने कसलाई नचलाउने, दुनियाँभरको पञ्चायती गराएर बसाउँछन् नि त।
प्रशासन
त्यस्तो हुनुपर्छ र सबजनाको समय पनि खेर खाइदिने, सबजना फेरि मनाउने, प्रहरीले नै मनाउने, त्यो के अरे प्रशासनले नै मनाउने जस्तो कार्य चाहिँ हामी जस्तो नेताले गर्ने हो त? त्यो त हुनु हुँदैन नि त। एउटा भनौँ न सी परीक्षाको यदि गर्न सकिन्न भने तपाईँ अहिले एउटा कसरी बाँधिएको छ यो के को सङ्घीयता? चन्द्रपुरमा मैले हेरेँ, चन्द्रनिगापुरमा एउटा हस्पिटल बन्द गरेर मुख्यमन्त्री जानुभयो, स्थानीयले चाहिँ ल यो सञ्चालन गर्न भनेर दिइदियो।
स्थानीय सञ्चालन गर्नु मात्रै दिदी।
के को मुख्यमन्त्री भनेको विकास मात्रै गर्न हो र? यो मधेस प्रदेशको नीति बनाएर त अगाडि बढाउने होइन, त्यो पो हो नि त। तर त्यो पनि गर्न सकिएको अवस्था छैन। एउटा प्रहरीले त ट्रान्सफर गर्न सकिँदैन, एउटा त सिडिओले त तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्न। त्यो भनेको टोटली केन्द्र स्तरबाट राखेर यसलाई हामीलाई जबरजस्ती मनाएको कुरो यो सङ्घीयता अहिले जुन मैले हेरेको भनेको यस्तै हो। यो केही छैन, यो सब आखिर हुन्छ, यो सब हुन्छ। या त सङ्घीयता हट्छ या सङ्घीयता हुन्छ भने मुख्यमन्त्रीलाई पावर आउँछ, यो सब हुन्छ। बट यो सब हुन्छ नि एउटा हाम्रो भनाइ गाउँतिर सबै गवाएर त्यो पछि गरेर त्यसको केही चाहिँ बेनिफिट नआउने गरी जनतालाई झन् पिँडमार्कामा पुर्याएर अनि सबले गर्छन्।
त्यही नि। अब अहिले जुन भर्खरै मात्र अब तपाईँको पार्टी लगायत मधेस केन्द्रित दलहरू एउटा मोर्चा बनाएका छन् हैन, भर्खर हिजो अस्ति मात्र, के लाग्छ देशको राजनीति कतातर्फ जाँदैछ?
हजुर हजुर,
यो पक्कै अब यो राजतन्त्रदेखि डराएर हो कि यस्तो भएको कि के लाग्छ तपाईँ?
होइन यस्तो डराएर होइन उहाँहरूले। अब म के भन्छु भने यसमा राजतन्त्रबाट डराएर मोर्चा बनेको होइन।
होइन, दिनै पछि हेरौँ न, राजतन्त्रको विरोधमा चाहिँ अब भर्खरै मात्र हिजो एमाले पनि मोटरसाइकल र्याली गरेको थियो, अस्ति रौतहटमा पनि गरेको थियो। अब कहीँ न कतै सत्ताधारी दलहरू बिच नै अब यो आफ्नो पावर, अब अस्ति पनि अब त्यहाँ राजतन्त्रको आन्दोलन हुँदाखेरि माओवादीले आफ्नो शक्ति प्रदर्शन गर्यो।
एउटा कुरो बुझ्नुहोस्, म अब यो जुन भन्न गइरहेछु यो नसम्झिनु होला कि म राजावादी अथवा राजतन्त्रको देशको लागि मैले के त्यही देशकै लागि मैले के मेरो बुझाइ के छ भने यति कुरो बुझ्नुहोस्, जति शक्ति प्रदर्शन गरे पनि जनताले चाहेको बेला त्यो सब शक्ति फक्ति कहाँ हुन्छ, भक्ति सब गइहाल्छ।
होइन, देशको लागि त सोच्नु पर्यो नि, जिनवादी पनि देशको लागि त कुरो गर्नुपर्छ। हजुर
बङ्गलादेशमा
हो,
शेख हसिनाको एक्लै 2/3 बहुमत थियो, अहिले उहाँ इन्डियामा आएर शरण लिनुभएछ। खोइ त त्यहाँ शक्ति प्रदर्शनहरू पार्टीको शेख हसिनाजीले कहाँको उहाँको 2/3 बहुमत? श्रीलङ्कामा दुईटा पार्टी मिलेर पनि 2/3 बहुमत लिएर आएको हो,
यहाँ पनि त त्यस्तै छ।
होइन? भन्दैछु त, त्यहाँ जनता आयो भने तपाईँ एउटा कुरो भन्नु, हामी 10 जना छौँ, 10 जनाले यदि नराम्रो गरिरहेछ भने राम्रो काम गर्नेवाला 2 जना यदि अगाडि बोल्न सक्छ भने त्यो 10 जना डराउनु पर्छ, डर्छन् पनि, किनभने ऊ सत्य बाटो हिँडेको हुन्छ।
हो, डर छ।
त्यो भएर मैले के भन्न खोजेको छु भने यो अहिले जुन स्थिति छ यो शक्ति प्रदर्शन गर्नु बेला होइन, बरु यो शक्ति प्रदर्शन ब्रेनको होस्, बसेर कसरी इनपुट गरौँ, कसरी विकासतिर, तपाईँ कसरी विकास हुन्छ हो? 27 अर्ब खर्ब सायद 27 खर्ब, अर्ब होइन 27 खर्ब रकम अहिले हामीमाथि लोड छ होइन ऋण, तर पनि हामीलाई थाहा छैन कि यो ऋण कहाँबाट चुकाउने।
27 खर्ब ऋण।
अब यो ऋण चुकाउने भनेको त यो त आउनु पर्यो नि त कतैबाट पैसा, फेरि अरूबाट लिएर त दिने होइन। जति इनपुट भइरहेछ तपाईँको कहाँ हुन्छ ल भन्नु त, तपाईँले यदि गर्नुभएछ भने ल बाटो नै बनाउनु छ भने सबभन्दा फास्ट बाटो कुन बनाउनु पर्यो? तपाईँले फास्ट ट्र्याक बनाउनु पर्यो, किनभने त्यसमा टोल प्लाजा छ।
हो,
त्यसमा तपाईँ कति बजेट दिइराख्नु भएको छ? थोरै।
थोरै
खोइ कति वर्ष लाग्छ त्यसलाई? 87सम्म भन्छन् क्लियर हुन्छ, कोही भन्छन् होइन यो 95सम्म पनि जान सक्छ, 84सम्म पनि भनेछन् हुन्छ, तर मलाई लाग्दैन कि यो हुन्छ।
84सम्म टार्गेट छ।
तपाईँले जुन कुरो एउटा सोध्नुभयो नि, यो देश चाहिँ गणतन्त्र खतरामा छ कि के छ कि तपाईँ राजावादी नै पोस्ट गरिराख्नुभएको छ जुन, त्यो होइन के। तपाईँ यति बुझ्नु, मैले पोस्ट गरेको जसरी यो देश गणतन्त्रमा खतरा हुनु भनेको म विगतमै भनिसकेँ कि सायद यो पार्टीका जे जति हाम्रा अग्रज नेताहरू छन् उहाँहरूले युवा पिँढीलाई चाहिँ अगाडि बढाउनुपर्छ, एउटा कुरो। अर्को चाहिँ जुन यो तरिका छ जुन हामीले सेम कुरोमा चाहिँ इम्प्लिमेन्ट गरिरहेछौँ त्यो कुरो चाहिँ अलिक चेन्ज गर्नु पर्यो। जसरी म के भन्छु भने हाम्रो शक्ति यो देशको भनेको सबभन्दा मूल शक्ति भनेको पानी हो। त्यो पानीले हामी के गर्छौँ भने बिजुली उत्पादन गर्न सक्छौँ एउटा।
उत्पादन
अर्को चाहिँ सानै एरिया भए पनि रोडवेजसँग हामी पैसा उठाउन सक्छौँ होइन। कृषि सेक्टरमा पनि हामी हाम्रो मधेसतिर ल्यान्डहरू यस्तो छन् कि भन्छन् नि सुन दिन्छ, त्यो सुन दिने ठाउँमा अहिले धान पनि उत्पादन भएको छैन त्यति।
उत्पादन भएको छैन। त्यही त, यही देश हो कि पहिला बङ्गलादेशसम्म हामीले सप्लाई गरेको
त्यो सप्लाई गर्थ्यौँ नि, अहिले छैन भनेको तपाईँ सुन्नु। अब यो जहाँ चाहिँ रोडवेजमा हामी कुरो गर्छौँ भने रोडवेजमा जुन रोडमा पैसा आउनेछ भने त्यसमा नेपाली सेनाले दिएको छ, जबकि सेनाको काम देशलाई सुरक्षा गर्ने हो, न कि टेन्डर लिएर काम गर्ने हो। आखिर सेनाले त्यो टेन्डर लिए पनि, त्यो ठेक्का दिए पनि सेनाले चाहिँ अरू चाइनिज कम्पनीलाई दिएर बनाउन लगाइरहेछ, अरू चाइनिज कम्पनीलाई दिइरहेछन् अहिले। भन्नाले सेनाले आखिर त गरेको छैन। हाम्रो देशमा त्यो खोक्लो राष्ट्रियता जुन छ नि, खोक्लो राष्ट्रियता बढी देखाइन्छ। जसरी चुचे नक्सा, त्यो नक्सा त तानियो, खोइ त हामी भूभागको लागि लडेको त लड्नुपर्छ नि त, लड्ने कोही छैन, नक्सा मात्रै बनाएर हल्ला भयो, ल होइन स्टन्टबाजी बढी भयो।
हो, स्टन्टबाजी भयो बढी।
ठिकै छ त, हाम्रो छ भने लडौँ, त्यसको लागि सेना पठाउँ इन्टरनेसनली, त्यो त वाच गर्छन् नि झन्। युक्रेन सानो छैन र रसियाबाट उसले लडेको छैन र के एकैचोटि अरूले चाहिँ यहाँ आएर विस्फोट नै गराइदिन्छन् अरू कन्ट्रीले, त्यस्तो त गर्न सक्दैनन्। अरू कन्ट्रीले पनि त यहाँ वर्ल्ड वाइज त छन् नि हेर्ने। त्यसैले म के भन्छु भने जुन कुरोमा चाहिँ इम्प्लिमेन्ट गरिरहेको अवस्था छ त्यो कुरोमा उहाँहरूले केही फाइदा पुगेको छैन। अर्को चाहिँ तपाईँले यो जुन ऊर्जा शक्तिवाला जुन भने मैले यो बिजुलीवाला, त्यसको चाहिँ हरिबिजोग छ। त्यो पैसा चाहिँ गभर्मेन्टले भनौँ न टेन्डर गरेर दुनियाँ गरेर चाहिँ गर्न सकेको अवस्था छैन। ठेकेदारहरू सुतेर मस्त बसेका छन्, पैसा उठाएको छन्, त्यो पैसाबाट अरू काम गरिरहेको छन्। त्यो पछि आइपिओको भरमा, त्यो आइपिओ खोल्ने पछि त्यो मान्छेले किन्छ, त्यो पैसाले चाहिँ हामी बनाऊँ, त्यो लोन सोनको काम आफ्नो कामले गरिरहेछन्। त्यही अवस्था मैले हेरेको छु। कृषि सेक्टरमा मल पाएको छैन, जनताले जुन धान बाली हुन्छ त्यो राम्ररी उत्पादन भएको छैन, जुन भएको पनि छ त्यसलाई संरक्षण नगरिकन, त्यसलाई उपज यहाँ नबढाइकन सिधै आरा भभुवाबाट बोरामा यहाँ लिएर आउँछन्, भन्सार हुन्छ 2 रुपियाँ 5 रुपियाँ बोरा भन्सार भएर त्यहाँबाट धान आउँछ। यहाँको भाउ कहाँ जान्छ त? किसानको मर्दैनन् र। मल चाहिँ किन्ने डबल पैसामा उत्पादन गर्ने, 3400 धानको रेट छ, 4000 भयो भने इन्डियाबाट खुल्ला भइहाल्छ भन्सारले, अनि त्यो किसान मर्दैन त? मर्छ नि त। त्यसले कसले संरक्षण गर्ने यिनले? स्वास्थ्यमा हेरौँ त, तपाईँको कलैया भर्खर त्यो स्ट्रेचर बाहिर बोकेर हामीले भिडियो हेरौँ नि त, खोइ कहाँ छ स्वास्थ्यको कुरो?
हो,
एउटा निर्वाचन क्षेत्रमा एउटा पिएससी बनाएको होइनन् उहाँहरू, त्यो पिएससी त चलेको छैन अनि पालिका वाइज भवनै छ 10 करोडको, त्यो बजेट कहाँबाट आयो?
भावनै हो।
त्यो किन बनाउनु पर्यो? अब म पनि थिएँ त्यस बेला, म पनि पदमा थिएँ, मैले अब फ्रिज त गराउन सक्दैन, मलाई पनि जनताले सोध्छन्, तर मलाई लाग्छ त्यो प्राइभेटीकरण गरेर मात्रै चलाउन सकिन्छ, नत्र यसरी चाहिँ यो गभर्मेन्टसँग एमबिबिएस त्यो लेभलको डक्टर चाहिँ उहाँहरू पठाउन सक्नुहुन्न, छँदै छैन। त्यो कहाँ गयो? त्यो एउटै जिल्लामा हस्पिटल भयो भने त हुन्छ नि। जिल्लामै राम्रो यदि पूर्ण तरिकाले यो सबै पालिकाको पैसा एउटै जिल्लामा हालिदिएको भए बरु त्यसको लागि 2-3 वटा एम्बुलेन्स पालिकाले थपिदिएको भए हुँदैन थियो र? त्यो देशको लागि मैले भनेको छु है त। फेरि यो अब फेरि यो पालिकामा जाँदा यो अर्कै होला, तर मैले एउटा देशको लागि मात्रै, किनभने पिएससी चलेको छैन, एउटा निर्वाचन क्षेत्रमा एउटा हस्पिटल चलेको अवस्था छैन, पालिका वाइज कसरी चलाउनु, कहाँबाट दरबन्दी त्यति आउँछ? त्यो दरबन्दी क्रिएट गरेर पैसा कहाँबाट आउँछ? अझ हाम्रो यो मन्त्रालयले एउटा आयुर्वेदिक समथिङ खोल्न लागेको छ, अब त्यो पनि फेरि थप त्यसको पनि भवन बनाउला कि त्यसै भवनमा उहाँहरू राख्नुहुन्छ भने ठिकै छ। भनेको यो देशको जति जे जति पैसा छ, जुन हामी लगानी गरेका छौँ नि, यो 27 खर्ब रुपैयाँ जुन लगानी गरेका छौँ नि यो देशमा, त्योबाट आएको चाहिँ केही छैन, त्यो गएको मात्रै छ।
ऋण मात्र बढेको छ।
अहिले इन्डियाको नितिन गडकरी उहाँ मन्त्री हुनुहुन्छ, रोडवेज मन्त्री हुनुहुन्छ। जुन स्टेटले कुनै पार्टीले उहाँसँग यदि रोड माग्छ भने उहाँले के भन्नुहुन्छ, तपाईँ मलाई जग्गा मात्र दिनुहोस्, रोड म दिइहाल्छु। त्यति पैसा छ, रोडमा पैसा लगाएर रोडबाटै कमाएको पैसाले उहाँले तिर्नुहुन्छ। हाम्रो खोइ त कर लिने 2500 सिसी यति कर, 200 सिसी यति कर, त्यो सिसी बोतलले हुन्छ?
नेता पाल्नु परेको छ नि त यत्रो त्यो करले।
त्यही त भन्दैछु, त्यो त हुँदैन नि त। त्यो सब गर्नलाई म धेरै चाहिँ यो यसको स्टडी नै गरेको छैन कि एक्चुअली के भन्छ। हाम्रो शेखर कोइरालाजीले त अस्ति भन्नुभयो नि त, हामीले यो संविधान प्रस्तुत गर्दा चाहिँ कपी पेस्ट गऱ्यौँ, I'm sorry for that, उहाँको स्टेटमेन्ट थियो। रियल कुरो, रियल कुरो। यहाँ सचिव उपसचिव ज्यूले यहाँ चाहिँ स्टडी गर्नुहुन्छ, जे भन्नुहुन्छ त्यो इम्प्लिमेन्ट उहाँहरूले गरिदिनुहुन्छ। त्यो त नेताले त गर्नु पर्यो नि त्यो कुरो।
आफूले त
ल ठिक छ, उहाँहरू पढे लेखेको विद्वान मान्छे हुनुहुन्छ, उहाँले पनि हेर्नुभएछ, ठिक छ। कम्तीमा यो नेताले त पनि बुझ्नुपर्ने कुरो हो नि त, अरूतिर घुमेर त बुझ्नुपर्ने कुरो आउँछ नि त, त्यो गर्नु पर्यो नि त। यो केही छैन है, न स्वास्थ्यतिर केही मतलब छ, न कृषितिर केही मतलब छ, न रोडतिर केही मतलब छ। इभेन भनौँ यो देशमा लोक सेवा आयोगको अध्यक्षज्यूले भन्नुभयो कि देशको स्थिति जनसङ्ख्याभन्दा कर्मचारी नै बढी भयो भनेर घटाउनु पर्यो कर्मचारी भनेर भन्नुभयो नि त। किन आयो यस्तो? बाहिर मान्छे गयो, मान्छे पनि त्यस्तो छैन, यहाँ भिड छैन कि हामीले सेवा प्रदान गरौँ, त्यस्तो पनि आएर स्थिति यस्तो भइसकेको छ। इन होल के छ भने यो देशको स्थिति एकदम बिग्रिरहेको अवस्था छ। यो देशको स्थिति भन्नाले यदि कन्ट्रोल हुन सकेन भने जे पनि हुन सक्छ। अब यो जे पनिमा यस्तो आउँछ कि राजावादी ल ठिक छ आउँदैन, तर जनताले जुन बेला मुभमेन्ट गर्छ त्यो बेला हुनसक्छ सेनाले हस्तक्षेप गर्न सक्छ कि जे पनि हुनसक्छ। यो सचेत भएर यो सबै राजनीतिक पार्टीलाई चलाउनुपर्छ, मैले त्यति बुझेको हो।
होइन, केही दिन अगाडि मात्र तपाईँले 5 दिन अगाडि एउटा तपाईँ पोस्ट गर्नुभएको छ, देश र जनताको अर्थव्यवस्थासँग मालपोतको लाभांश कर मार्फतको खेलवाड भइरहेको छ भनेर लेखै लेख्नु भएको छ।
हजुर हजुर हजुर। अब यसमा के हो भने हेर्नुहोस्, मैले लेख्न त धेरै लेख्छु, अब प्रश्नहरू चाहिँ त्यस्तो आयो भने मैले भनिदिन सक्छु।
कसरी?
यसमा के रहेछ तपाईँ आफै बुझ्नुहोस्। एउटा जनताले साधारण आफ्नो पुस्तैनी जग्गा बेच्दा 2.5 देखि 3%सम्म, महिलाको हकमा 2.5%, पुरुषको हकमा 3%सम्म लाभांश तिर्नुपर्छ, होइन?
3%।
यदि पुस्तैनी छैन भने त्यो 7%सम्म जान्छ, लाभांश तिर्नुपर्छ। अब लाभांश कसले तिर्ने? लाभांश तिर्ने भनेको त किन्ने मान्छेले नै एक्चुअली तिर्नुपर्छ, किनभने उसले आय अर्जन गरेर जग्गा किनिरहेछ, उसले आय अर्जन गरेर उसँग बेनिफिसरी हो नि त त्यो, उसलाई त आइरहेछ नि त पैसा, कतै न कतैबाट त आइरहेछ उसलाई, उसले चाहिँ पैसा इकट्ठा गरेर उसले किनिरहेछ। यदि मैले नै जग्गा बेच्नु पर्यो भने मैले आफ्नो कमी कमजोरीले बेचिरहेछु, होइन?
केही न केही दुःख पर्दा मात्र जग्गा बेच्ने हो।
दुःख पर्दा बेचिरहेछौँ, होइन? अथवा बिजनेसकै लागि बेचिरहेछौँ भने त्यसको रेजिस्ट्रेसन गरौँ, रियल एस्टेट भनेर रेजिस्ट्रेसन गरेर गर्नु।
यति कट्ठा जग्गासम्म मात्र बेच्न पाइने अथवा रेजिस्ट्रेसन यसलाई रियल एस्टेटमा परिणत गरेर 10% तिर्ने बनाउनु न त्यो रियल एस्टेटलाई, अनि नि बेनिफिसियरी हुन्छ त्यो। अनि यहाँ के छ भने किन्ने मान्छेले त्यो लाभांश नलाग्ने, बेच्ने मान्छेलाई चाहिँ त्यो लाभांश लागिहाल्ने के। तपाईँ भन्नु त कस्तो बिजोग हो त्यो। 2.5% 3% किन्ने मान्छेलाई, 7% चाहिँ बेच्ने मान्छेलाई, उल्टै।
बेच्ने मान्छेलाई।
अर्को कुरो त्यसमा के एउटा के छ भने केही पहिला हाम्रो सायद युवराज खतिवडाजी हुनुहुन्थ्यो त्यो बेला चाहिँ अर्थमन्त्री। त्यो अर्थमन्त्री हुँदा उहाँले जति कम्पनीहरू छन्, जसै मानौँ न हाम्रो सिजी ग्रुप छ अथवा यो मेडिकल कलेज छ, संस्थाहरू छन् नि त, धेरै संस्थाहरू छन्, उहाँहरूसँग धेरै जग्गाहरू पनि छ। त्यो जग्गा चाहिँ किनबेच गर्दा पहिला चाहिँ 10% थियो लाभांश तिर्ने, उहाँले किन 1%मा झार्नुभयो? त्यो त राजस्वसँग खेलवाड भयो नि त। 1% झारेर त्यो कम्पनीलाई भन्नु त जोसँग अर्बौं अरब रुपैयाँ मुनाफा कमाउने हो उसलाई चाहिँ 1%मा झारेर करोडौँसम्म मात्रै पुर्यायो भने त्यो कस्तो हो?
होइन, देशै बिचौलिया र ठेकदारहरूले चलाइरहेको छ भने अब त प्रष्ट भइरहेछ नि।
अवश्य नै मलाई त्यस्तै लाग्छ, यस्तो स्थिति नै छ कि यो चलाइरहेछन्। अब यो त बुझ्नुपर्ने कुरो हो नि त। मैले भन्दैछु त, तपाईँले एउटा सुन्नुभयो, संसद भवनमा दुईजना महामन्त्री विश्व प्रकाश शर्माजी र गगन थापाजी, उहाँले भनिराख्नु भएको थियो तपाईँहरू कुलमान घिसिङलाई किन छेड्नुहुन्छ, नछेड्नु न भन्नुभयो नि त।
गगन थापा।
त्यो नछेड्नु के हटाइकन दम लियो के त हुन्छ नि, ए मैले हटाइदिएँ मेरो यो, त्यहाँसम्म पुगेर आखिर हटाइएको हो कुलमान घिसिङलाई, त्यही पार्टीका मन्त्रीले हटाउनु भएन। अब यो कसरी हामी बुझौँ? जबसम्म नयाँ पिँढी आउँदैन तबसम्म केही हुनेवाला छैन। इभन अब भन्नु त हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने लोयल थिएन अरे मन्त्रीसँग।
मन्त्रीसँग
लोयल भनेको त, लोयल भनेको के समर्पित, के मन्त्रीप्रति समर्पित हुनु हो, कुरो मान्नु पर्यो भनेर।
मन्त्रीको कुरो मान्नु पर्यो।
ठिक छ, कानुनले नि मान्ने हो, कानुन सङ्गत यदि कुरो छ भने मान्न भने फटाइयो जो पनि होस्, तर कानुन सङ्गत उसले राखेर अब गर्नै नपर्ने काम यदि गराउन कोही चाहन्छ भने कोही कर्मचारी गर्छ र?
त्यही नि हामीले पनि अब
गर्दैन। अर्को कुरो रमेशजी म के भन्छु, जुन उहाँले स्टेटमेन्ट दिनुभयो, अगर रियलमा हेर्नुभयो भने प्रधानमन्त्रीज्यूले हाम्रो स्टेटमेन्ट दिनुभयो नि, म कुनै पार्टीको प्रधानमन्त्रीज्यूको दुनियाँको विरोध गरेको होइन, यो जुन सिस्टम जुन चलिरहेछ त्यसको मात्रै कुरो गरिरहेको छु। जुन उहाँले वर्ड युज गर्नुभयो कि यो हाम्रो मन्त्रीजी समक्ष लोयल नभएर उहाँको भनौँ न चाप्लुसी नगरे बापत हामीले हटाएको, सिधै यस्तै भनौँ न, वर्ड त त्यही हो, ठेट भाषा त त्यही हो, त्यो हटाएको कारण।
हो सिधै ठेट भाषामा, ठेट भाषामा त्यही बुझ्यो।
तर उहाँले स्पष्टीकरण सोद्धा त त्यो थिएन होला। यदि हामी उहाँसँग सोध्छौँ स्पष्टीकरणमा के छ, लोयल छ कि अर्कै स्पष्टीकरण छ? अनि उहाँ जस्तो व्यक्तिले यो लोयल नभएर त्यो भन्नु हुँदैन थियो। धेरै कुरोहरू छ।
होइन, अब त्यही नै, अब उहाँले भन्नुभयो कि मन्त्रीप्रति लोयल नभएर हटाइयो, तर नेताहरू चाहिँ अब जनताप्रति लोयल नहुँदा उहाँलाई हटाउने कि नहटाउने?
हटाउने त्यही त भन्छु, हटाउने त त्यो नहटाउनुको कारण त त्यही हो। हाम्रो चाहिँ यो 25 वर्षसम्म एउटै थरीका जुन हाम्रो नेताजीहरू हुनुहुन्छ उहाँहरू बसिराख्नु भएको छ। त्यो भनेको हामी भन्छौँ त तल तहदेखि हामी समेटेर सब पार्टी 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 लिएर दिइदिइरहेछौँ, त्यसपछि त्यो पार्टीमा गयो भने उही मान्छे चलाइरहेछ, त्यति मात्र हो। त्यो त हुनु परेन नि त। त्यो भनेको त जनताले पछि यो पार्टी नै हुँदैन भने स्थानीय निकायमा त्यो भोटिङ चाहिँ सिद्धान्त जुन हुन्छ नि पार्टीको सिद्धान्तमा बढी जान्छ भोट, त्यो भयो भने त्यहाँ चेन्जिङ हुनसक्छ क्या। तर यो नहुनुको कारण चाहिँ त्यो उहाँहरूले सायद हटाउनु पनि हुन्न, किनभने काङ्ग्रेसले अलरेडी केही दिन अघि नै बोलिसक्नु भएछ कि स्थानीय चुनावभन्दा पहिला प्रतिनिधि सभा र यो प्रदेश सभाको चुनाव हुन्छ।
प्रदेश सभा।
It mean तपाईँहरूले हटाउनु छैन।
धेरै कुरोहरू छन् रमेशजी, मैले भन्न खोजेको यो देशमा बनाउनु पर्ने, देशको लागि गर्नुपर्ने भनेको धेरै कुरोहरू छन्।
कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको पनि कुरोहरू उठिरहेको छ।
हजुर,
के लाग्छ तपाईँले, यो कार्यकारी राष्ट्र प्रमुख हुँदाखेरि फाइदा हुन्छ कि के छ?
यो एकदम फाइदा छ। यसको कार्यकाल पनि बनाऊ। जसरी गाउँपालिका अध्यक्ष अथवा नगरपालिका मेयरलाई यदि 2 टर्म चाहिँ जितेर बस्नुपर्छ भने त्यसमा पनि प्रधानमन्त्री 2 टर्म बनाऊ, यसलाई डाइरेक्ट कार्यकारीतिर लगाऊँ। यदि रमेशजी प्रधानमन्त्री बन्नु भएन भने रमेशजीलाई हटाएर श्यामजी बन्नुहुन्छ, त्यो जनताले भोटिङ गर्छ। तर त्यही 5 जना अनुहार त आउँदैन यो 25-30 वर्षमा, गर्ने मान्छेले मौका पाउँछ, उहाँहरूले गर्नुहुन्छ। यो एकदम औचित्य, एकदम जायज कुरो हो, यो बनाउनु पर्ने स्थिति छ।
तर फेरि मधेसवादी दल त्यसमा त सन्तुष्ट छ देखिँदैन।
अब यस्तो हो, मधेसवादी दल मैले भने त म राजनीतिकबाट माथि आएर यो कुरो भनिरहेको छु, तर मसँग यदि मेरै पार्टीमा कसैले सोध्छ भने म यसको भन्छु होइन यसरी जानुपर्छ, मैले पार्टीमा राखोस् नराखोस् त्यो बेग्लै कुरो हो, तर म भन्न चाहिँ यो छोड्दिनँ, यो त जानै पर्छ, त्यतिसम्म त गर्नुपर्छ। नेताहरूले यो कुरो मान्नुपर्छ। जसरी हामीले भनौँ न अहिले हल्ला त छ नि त, यदि डाइरेक्ट निर्वाचित भयो भने यो प्रधानमन्त्री बालेन उठ्यो भने बालेन नै जित्छ, गाउँघरमा चर्चा छ। किन? जति एक्सपेक्टेसन लिएर जनता गइरहेछ नि त बालेनप्रति, एउटा कुरो भन्दैछु है, त्यो एक्सपेक्टेसन अनुकूल बालेनले पनि तत्पर भएर गर्नुपर्छ के, उसले गर्छ पनि। मतलब जो मान्छेले पनि, not even Balen only, जोसँग अब जसरी हामी मानौँ न केपी शर्मा ओलीजीसँगै होस् अथवा शेरबहादुरजी भनेको के अथवा गगन थापाज्यूसँग डाइरेक्ट निर्वाचनमा त जो पनि आउन सक्छ नि त, जो पपुलर छ, जो गर्न सक्छ, जसमा भिजन छ, जनताले त त्यसलाई चुन्ने हो नि त।
इन्डियामा एउटा पहिल्यै प्रधानमन्त्रीको चेहरा जुन गर्छ नि पब्लिस, जस्तै अबको यो पार्टीले कि हामी यसलाई प्रधानमन्त्री बनाएका छौँ, त्यसरी अब यो राजनीतिक दलहरूले पनि नयाँ पुस्ताहरूलाई यदि फलानुलाई म जुन चर्चित छ, जसले काम गरिरहेछ, त्यस्ता व्यक्तिलाई अगाडि सारेर गरे पनि मलाई लाग्छ जहाँसम्म ठिकै हुन्छ होला।
पार्टीले हो हो होइन, यस्तो हो त। यसमा अलिक के डिफ्रेन्स के भइहाल्छ भने बहुमतले चल्नै दिँदैनन्। फेरि हामी अनुहार त दियौँ, अब हिजो अस्ति हेर्नुभयो बालेन वाज डुइङ that, मतलब हुन्छ नि राम्रो, अहिले आएर ताला तोडेर यो प्रशासकीय अधिकृत लिएर बहुमतले अब लग्यो त भित्र, बालेनले के गर्नुभयो त? केही गर्नु भएन। त्यसरी नै हुनसक्छ। ल ठिक छ, हामी बनाइदियौँ, मानौँ न अहिले हाम्रो गगन थापाजीलाई अनुहार बनाइदियौँ, अनि यहाँ पावर चाहिँ शेरबहादुर देउवाजीसँग यहाँ छँदैछ, अनि उहाँ के चल्नुहुन्छ माथि? He will be just as Manmohan Singh न, होइन? उहाँले त अब सोनिया गान्धी निर्देशन नदिएसम्म त नचल्ने हो नि त। त्यस्तोसम्म त आखिर त मनमोहन सिंह धेरै अर्थविद त धेरै राम्रो हुनुहुन्थ्यो, उहाँले आफ्नो देश त राम्रो चलाउनु भयो, तर पछि गएर यो डिक्टेटरसिप बहुमतले आएर यो सबै गरेर त उहाँले त्यसरी च्यापेर बसाएको होइन र, त्यो यहाँ पनि हुनसक्छ नि त।
धेरै राम्रो।
त्यसैले डाइरेक्ट चाहियो कि निर्णय गर्ने, एरेस्ट गराउने, त्यस्तोसम्म गर्ने। जुन अहिले डोनाल्ड ट्रम्पले त्यति निर्णय लिइरहेछ, इभन कोर्टले पनि अब केही बेर रोक्यो अनि भन्यो होइन हामी रोक्न सक्दैनौँ, उहाँको निर्णय सर्वोपरि छ। किनभने एज अ होल नेपालको मास लिएर गएको व्यक्ति हो नि त उहाँ कार्यकारी, त्यो हुनु पर्यो कि, अनि मात्रै यो देश चल्छ, नत्र यो चल्नेवाला छैन। यो यसरी पार्टीलाई भोट दिएँ, हामी नेकपा एस भइहाल्यौँ, नेकपा भइहाल्यौँ, काङ्ग्रेस, लोसपा, जसपा, राजपा, जुन पनि होस्, एउटा कुरो राजपा त अहिले छैन, तर जुन पार्टीको पनि किन नहोस्, हामी सिधै बहुमत पुर्याएर त्यहाँ दिइदियो भने सेम चेहरा आउँदै रहन्छ, केही हुनेवाला हुँदैन। डाइरेक्ट निर्वाचन एकदम चाहियो यो देशलाई।
एयरपोर्ट बनाइरहेछ नि धेरै।
एयरपोर्ट युजलेस, प्लेनभन्दा बढी एयरपोर्ट छ नेपालमा, नेपालमा प्लेनभन्दा बढी एयरपोर्ट छन्।
त्यही त मैले अघि पढाएको थिएँ तपाईँको त्यही स्ट्याटस पनि।
तपाईँ एयरपोर्ट भन्नु त जनता चाहियो उडान गर्न कि को चाहियो, के बोक्नु छ र?
सुन
कतिचोटि म अनलाइन खबर यो के भन्छ अन्नपूर्ण पोस्ट अथवा यो कान्तिपुरको जुन अनलाइन यो आउँछ नि, त्यसमा कतिचोटि हेराउँछ आजबाट भैरवाबाट सुरु, फेरि के भन्छ पोखराबाट सुरु, फेरि थप, फेरि सुरु, फेरि थप, त्यो आउँदै जाँदै रहन्छ क्या यो पोस्टहरू।
फेरि बन्द,
अनि मलाई हाँसी उठ्छ, यो किन लेखाएको होला नेताजीहरूले यो बारम्बार सुरु बन्द सुरु बन्द। जनता चाहियो नि त त्यहाँ ओहोर दोहोर गर्नलाई।
सुन तस्करी गर्नलाई होला।
मेबी म अब त्यसमै जे पनि भन्न सकिन्छ।
तपाईँले अघि पनि कुरो गर्नुभयो, यहाँका अब भनौँ न युवा विद्यार्थी सबै विदेशी नै क्रम बढेको छ, उहाँहरूलाई यही देशमा रोकेर केही गर्न सकिन्छ कि सकिँदैन, के लाग्छ तपाईँलाई?
सकिन्छ, अवश्य पनि सकिन्छ। अब यसको लागि कम्पनीहरू जुन अरू देशमा जसरी अब अहिले आएर BYD चाहिँ इन्डियामा बनाइरहेछ, अथवा जुन पनि कम्पनी जो चाइनाको होस् अथवा जुन यहाँ बढी युज गर्ने जुन सामग्रीहरू छन् नि, जसरी वस्तुहरू छन्, त्यो चाहिँ बढी युज गर्ने कम्पनीहरू चाहिँ यहाँ नेपालमा कसरी आओस् त्यसमा नेता पहिला लाग्नुपर्छ। अनि वैदेशिक रोजगारको लागि जाने मान्छेको कमी हुन्छ, किनभने त्यो कम्पनीलाई यहाँ यदि त्यो कम्पनी यहाँ आयो भने त्यसमा त वर्कर चाहियो, त्यो अनुकूलको वर्कर त यहीँ हामी दिन सक्छौँ नि त, हाम्रै देशका जनता मध्येबाट हुन सक्छ नि त। त्यसको लागि के गर्नु पर्यो भने जुन मैले भने नि, सबभन्दा पहिला सुरक्षा, नो हडताल, सुरक्षा एकदम पूर्ण साथ, नो राजनीतिक इन त्यो हुन्छ त्यो फिल्डमा, अनि मात्र तपाईँ कोही कम्पनी यहाँ लगानी गर्छ। लगानी गर्यो भने यो बाहिर चाहिँ जाने क्रम रुक्छ। मेन लगानीकर्ताले कसरी लिएर आउने, कसरी सुरक्षा दिने, कसरी ब्याङ्कसँग सहयोग गराउने, त्यसमा चाहिँ मेन भर पर्छ। त्यो गर्यो भने विदेश जाने क्रम चाहिँ को, म गएर आएको मान्छे, म गएर त्यहाँ 2 महिना 3 महिना बस्दाखेरि म हेर्छु नेपालीहरू पार्कमा सुतेको मान्छे भेट्छु म, 500 दिरम कमाएको मान्छे भेट्छु म। त्यो 500 दिरमको कति भयो, 17,000 भयो, 18,000 नेपाली भयो। त्यो यहाँ पाउँदैन, आफ्नो देशमा बसेर उसले रोजगारी गर्न चाहन्न, चाहन्छ नि त, तर त्यसको पनि स्योरिटी चाहियो नि त उसलाई, त्यो कम्पनीलाई पनि चाहियो, त्यो रोजगारलाई पनि चाहियो। ऊ भोलि काम गर्न गयो एउटा कम्पनीमा, 3 महिनापछि कम्पनी बन्द भयो, अब त्यसको रोजगारी पनि गयो, त्यस्तै भइहाल्छ, तलब पनि पाएन 2-3 महिनाको। त्यो भनेको त नेताजीले बुझ्नु कुरो, माथिल्लो जुन हाम्रो तहको जुन यो क्याबिनेट स्तरको जुन छ त्यो कसरी लिएर आउने, कानुन कसरी कडा बनाउने, जुनमा लगानी गर्नुहुन्छ नि त्यो लगानी चाहिँ खेर नजाओस्, त्यसमा जानुपर्छ क्या। तपाईँ प्राइभेटीकरणतिर जानु न, तपाईँ अर्ध प्राइभेटीकरणतिर जानु न। इन्डियाको न्यू दिल्लीमा अहिले पनि जापानको मेट्रो 2027मा त्यो जापानको मेट्रो अन्त हुन्छ।
मेट्रो।
कन्ट्री जापानको आएर इन्भेस्टमेन्ट यहाँ गर्यो, जनताले अब 27सम्म उसले टिकट सिकेट उसले सबै गर्ने, अहिले आएर उसले हस्तान्तरण अब 27मा गर्छ। त्यस्तो यो देशमा किन गरिरहेको छैन? त्यस्तै त्यस्तै काम गर्यो भने नेपालमा बढी जस्तो मान्छे वर्कर पनि यहीँ पाउँछ। यो मेट्रो आएर कति कर्मचारी लियो होला, त्यो जापानको त कर्मचारी छैन होला, सबै इन्डियाकै कर्मचारी होला नि त।
सबै इन्डियाको। हो,
त्यस्तै जुन फिल्डमा पनि उसले लगानी, हामीसँग पैसा छैन भने हामी निम्त्याउँ न। साधारण तपाईँसँग मानौ न 5 बिघाको पोखरी छ, तपाईँको क्षमतै छैन कि त्यो पोखरीलाई सञ्चालन गरौँ, त्यसले वर्षमा ठेक्का देऊ न। आएपछि इकट्ठा गरेपछि फेरि मैले केही गरौँ, मैले नै आफै गरौँला, केही वर्षसम्म त गर्नु पऱ्यो नि त।
हो,
त्यो खोइ त यहाँ गरेको नेताजीहरू। यहाँ त धेरै विदेशी कम्पनीहरू मैले सुनेको छु, यो लुप ट्रेन कि के हुन्छ त्यो यहाँबाट काठमाडौँ निजगढबाट जान फ्रान्सबाटै कहाँबाट आएको थियो, त्यो पनि सम्झौता हुन दिएन। यहाँ त आउने बित्तिकै भन्छन् मलाई कति पर्सेन्ट दिन्छौ, त्यो भागिहाल्छ,
कमिसनको खेल।
कमिसनको खेलमा त्यो भागिहाल्छ, त्यो यहाँ गर्दै गर्दैन। नेपालमा फर्स्ट फ्लाइओभर काठमाडौँको ग्वार्कोमा बनिरहेछ, त्यो बन्द। तपाईँ भन्नु त त्यस्ता त्यस्ता काम योजनाहरू पनि यिनीहरूले गर्न सकेको अवस्था छैन, त्यो किन होला? तपाईँ प्राइभेटीकरण दिनु न यार, किन डर्नुहुन्छ प्राइभेटीकरणबाट? मैले गर्न, यो देशले गर्न सकेको छैन भने उसले त केही वर्ष त आखिर चलाउँछ नि, त्यसपछि त छोडेर नै जान्छ नि तपाईँले त, त्यो हुन्छ।
हो,
त्यसमा सम्झौता गरौँ, उसले 20 वर्ष भन्छन्, बरु 15 वर्ष तपाईँ भन्नुहोस्, त्यो त फाइदा हुन्छ नि कम्तीमा। त्यसमा भयो भने मान्छे चाहिँ वैदेशिक रोजगारको लागि जाँदैनन्, धेरै प्रोजेक्टहरू यहीँ सुचारू हुन्छ, प्राइभेट सेक्टरको प्रोजेक्टहरू पनि सुचारू हुन्छ भने प्राइभेट सेक्टर जुन जहाँ देशबाट चाइनाबाट आयो भने चाइनाले लिएर आउँदैन, त्यसो नियमै बनाइदिनु न, तपाईँको लेबर हाम्रो देशमा चल्दैन। यिनीहरूले इभेन तपाईँ भन्नु त किन जाँदैनन्? यहाँ छातापिप्रा, परवानीपुर, लिपनी यो जे जति फ्याक्ट्री छ त्यसमा 80% इन्डियन वर्कर अहिले छन्।
खोइ त यसको लागि नीति कहाँ छ त? देश हाम्रो, बिजुली उधारो दिइरहेछौँ हामीले, चलाइरहेछ कम्पनी, अनि 80% चाहिँ इन्डियन कर्मचारी राख्ने।
उद्योगभन्दा पनि अहिले त हेर्नु न, कृषि कर्मको लागि पनि भारतबाट मान्छे आइरहेछ, ऊख कटाई गर्नको लागि इन्डियाबाट आउँछ।
त्यही त, ऊख कटाइबाट तपाईँको भारतबाट आइरहेछ सबै चिज। तपाईँ त्यही त भन्दैछु म, तपाईँ आफै सबभन्दा प्रब्लम त ऊख कटाई मान्छे छैनन् त। मैले भने गाउँ गाउँमा मान्छे छैनन्। गाउँमा 15 जना यदि घरमा टोटल सदस्य दुई दाजुभाइको छ भने त्यसबाट 3 जना विदेश छन्।
त्यो पैसा आइसके पछाडि फेरि खेतमा काम गर्न मन लाग्दैन।
मन लाग्दैन। अब त्यो कसरी इन्भाइरोमेन्ट बनाउने हो, कसरी त्यो पैसा यही बढी कमाउने हो, त्यो जनताको लागि, त्यो वर्करको लागि, त्यो कृषकको लागि, त्यो त गर्नु पर्यो नि त। अब म त यो सबभन्दा ठुलो इक्जाम्पल हेर्नुहोस्, मलाई लाग्छ यो सिमरा, जितपुर, परवानीपुर, लिपनी, छातापिपरा,
औद्योगिक करिडोर भनौँ न।
यो कोरिडोर जुन छ तपाईँको, यो फ्याक्ट्रीहरू जुन लाइनबाट छ यो औद्योगिक कोरिडोरतिर यदि त्यसमा 10,000 वर्कर छन् भने होइन 8,000 इन्डियन होलान्, 2,000 मात्र नेपाली छ। त्यसमा पनि सिन्डिकेट छ। यो नेता चाहिँ यसको चाहिँ जीएम हो त्यो फ्याक्ट्रीमा, यो पर्सा जिल्लाको एउटा ठुलो नेता चाहिँ यो जीएम हो। ऊ जाओस् नजाओस् उसले वर्कर ह्यान्डल गर्छ, स्ट्राइक गराउन दिँदैन, उसलाई बेग्लै 2 लाखको महिना पाइरहेको हुन्छ। त्यस्तो पनि छ, हामी सुनिरहेको पनि छौँ, जानेको पनि छौँ त्यो कुरो। त्यस्ता त्यस्ता त यिनीहरूले के कन्ट्रोल गर्लान्, आफैमा व्यस्त छन्, सबजना आफैमा व्यस्त छन्। खोइ के हराएको छ उहाँहरूको, नेताजीहरूको खोज्नेमै व्यस्त छन् कि। अवश्य नै गर्न सकिन्छ, रोजगार सिर्जना पनि गर्न सकिन्छ। सुरक्षा दिनुहोस्, तपाईँ कानुन राम्ररी चाहिँ विधान चाहिँ राम्ररी बनाउनुहोस्, कडा राख्नुहोस् न, भइहाल्छ, चल्छ त। यति कानुन विधान राम्रो छैन, यो संविधानमै त्यस्तो उत्कृष्ट उत्कृष्ट भनेर जनताले उत्कृष्ट भन्नु हो नि त।
हो।
तपाईँ 40 किलोमिटर इन्डिया जानुहोस्, 4वटा पुलिस पाउनुहुन्न। यहाँ 40 किलोमिटरमा 400 भन्दा बढी पुलिस चौकी, मलाई लाग्छ 40 किलोमिटरमा अलमोस्ट 100वटा त पुलिस चौकी होला, त्यहाँ 40 किलोमिटरमा 4वटा पुलिस चौकी छ। अनि त्यसले केले चलाएको छ? उसको संविधानले चलाएको छ, उसको कानुनले चलाएको छ। हाम्रोतिर कसले चलाउने, कसरी चलाउने, यो देश कसरी हाँक्ने, त्यो हुनु पर्यो। अवश्य गर्न सक्छौँ।
अन्त्यमा केही भन्नु छ अब पालिकावासीलाई, देशवासीलाई?
अन्तमा अब यो पालिकावासीलाई म यति मात्र भन्न चाहन्छु कि हामीले जुन विगतमा यो विकास हेऱ्यौँ अथवा गाउँपालिकाप्रतिको समर्पित नेता हेऱ्यौँ, जसरी हजुरहरूले मलाई चुन्नुभयो त्यो बेला म निर्वाचित भएर आएँ, मेरो कार्यकाल हेर्नुभयो, अहिलेको कार्यकाल हेर्नुभयो, अरू पनि मान्छे कोही छ भने त्यसको सुन्नुहुन्छ भने त्यस अनुसारले म के भन्छु भने कम्तीमा यसलाई तपाईँहरू तुलना गर्नुहोस्, तुलनात्मकले जो बेटर हुन्छ त्यसलाई चुन्नुहोस्, राम्रो तरिकाले पालिका चलोस्, जनताको पनि साथ नेताले पाओस्, त्यो भन्न चाहन्छु म। र जनताको साथ त अवश्य नै पाएकै होला, किनभने निर्वाचित गएर व्यक्ति हो, पाएर नै गएको व्यक्ति जो पनि हुन्छ। तर म के भन्छु भने कम्तीमा भिजन पालिकाको होस् अथवा देशको होस्, भिजनरी नेतालाई तपाईँहरू चुन्नुहोस्, यो देशप्रति पनि चुन्नुहोस्, पालिकाप्रति पनि चुन्नुहोस्, यति म भन्न चाहन्छु।
समय दिनुभएकोमा धन्यवाद।
ल ल, धन्यवाद।